नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्चो ट्रेडमा। आज अप्रिल 24 र आज अप्रिल 24मा चाहिँ हामी मार्केटमा केही रिकभरीको एटेम्प्ट गरिरहेको चाहिँ देख्छौँ है, विथ 5.2 अर्बको भोल्युम। भोल्युम चाहिँ लगभग हिजोको दिनसँग सिमिलर र गएको केही दिनको एभरेज भोल्युम नै हामीले मार्केटमा चाहिँ देखेको छौँ है, 5.2 अर्बको। बट मार्केटमा केही रिकभरीको एटेम्प्टहरू गरिरहेको है, केही लो लगाएर मार्केट चाहिँ अलिकति माथि नै पुस गर्न खोजिरहेको जस्तो मार्केट चाहिँ देखेको छौँ है। ओभरअल आज दिनभरि लगभग सेटिस्फ्याक्ट्री मार्केट, केही चित्त बुझाउने तरिकाको मार्केट नै भएको छ। इनिसियल फेजमा चाहिँ हामीले एउटा ऱ्यापिड फल चाहिँ देख्यौँ, त्यो पछि हामीले मार्केटमा एउटा स्लाइट रिकभरी है, स्लाइट एउटा हायरको फर्मेसनहरू हुँदै इभेन्चुअली ग्रिनमा गएर चाहिँ आज मार्केटले क्लोज दिएको छ है। र आज सब इन्डेक्स वाइज कुराहरू गर्छौँ भने चाहिँ लगभग मार्केट साइडवेज टाइपको है, मार्केटहरूमा त्यस्तो ठुलो चेन्जेसहरू क्लोजिङ बेसिसमा ठुलो चेन्जहरू नभएको हुनाले हामीले सब इन्डेक्सहरूमा त्यस्तो ठुलो म्यासिभ चेन्जेसहरू चाहिँ कुनैमा देख्दैनौँ है। एउटा मिनिमल अपसाइड मिनिमल डाउनसाइड चाहिँ सब इन्डेक्सहरूमा चाहिँ देखिरहेको छ हामीले। ब्याङ्किङ इन्डेक्स अलिकति थोरै भए पनि बढेको छ, डेभलपमेन्ट ब्याङ्क थोरै बढेको छ है। फाइनेन्स चाहिँ एउटा कन्टिन्युस फल छ है, फाइनेन्सहरू चाहिँ एकदमै बटम है, एकदमै विक नै देखिरहेको छ गएको टाइम, बट एट the बटममा नै छ। सो यो लेभलहरूमा बेच्ने चाहिँ हुँदैन फाइनेन्स सेक्टर। आज सेक्टर कुराहरू गर्दाखेरि हाइड्रो पावर अब आइपिओजहरू फेरि पनि चलिरहेको छ है हाइड्रो पावरहरूको। सो केही तरिकाको पोजिटिभ छ र अरू कुनै हाइड्रो पावरहरूमा चाहिँ राम्रो डिमान्डहरू चाहिँ आज देखिएको चाहिँ थियो है। एकदम म्यासिभ सेक्टर चाहिँ भयो, एकदम म्यासिभ लेभलहरूको स्टकहरू पनि छ। एकदम स्टक स्पेसिफिक भएर हेर्दाखेरि जहिले पनि कुनै न कुनै स्टकहरू चाहिँ चलिरहेको हुन्छ। इन्भेस्टमेन्ट सेक्टर एकदम न्युट्रल है। अरू सबै सेक्टरहरूमा चाहिँ हामीले त्यस्तो ठुलो चेन्जेसहरू चाहिँ देख्दैनौँ। अदर सेक्टरमा होला कि आज एचआरएल एनआरआइसीहरू केही भोल्युम अलिकति धेरै जस्तो देखे पनि प्राइस चाहिँ अलिकति डाउन नै छ है। बट आज प्राइसहरू डाउन भयो भने केही पोजिटिभ हुन सकिने तरिकाको फल चाहिँ थियो है। आज एचआरएल एनआरआइसीमा त्यस्तो होपलेस जस्तो होइन, त्यो एकदमै ऱ्यापिड फलहरू जस्तो त्यस्तो चाहिँ थिएन है, हल्का घटेको जस्तो होइन, केही पोजिटिभहरू एउटा बाइङ मोमेन्टमहरू देखिरहेको, बाइङ इन्ट्रेस्ट देखिरहेको जस्तो एउटा गिरावट चाहिँ थियो। एचआरएल एनआरआइसीमा केही यो लेभलहरू चाहिँ ठिकै होल्ड चाहिँ गरिरहेको छ है। सिम्पली भन्नुपर्दा केही ढिलो नगरेर हामी चाहिँ नेप्सेको एनालिसिसतिर जाउँ है। हिजो हामीले के कुरा गरेको थियौँ है, सेम त्यही कुराहरू आज पनि फलो हुन्छ। 0.5देखि 0.6 लेभलहरूमा आएर मार्केटहरूले चाहिँ रियाक्ट गर्नुपर्छ। त्यसको रियाक्सनको बेसिसमा बल्ल अब हामीले मार्केटलाई चाहिँ नै न्यू हाई क्रिएट गर्न जान्छ अर त्यतातिरको विकनेसहरू देखेर चाहिँ मार्केटहरू लो नै लगाउन आउँछ है। त्यही दुइटा नेचरहरू मात्रै चेक गर्ने, त्यो नेचरहरू चेक गर्ने भनेको 0.5देखि 0.6को एरिया नै हो भन्ने कुराहरू चाहिँ गरिरहेको थियौँ है हिजो हामीले। सेम त्यही प्लान है आज पनि के छ त्यही लेभलहरूमा पनि पहिला लास्ट टाइम पनि के थियो, यो लेभलहरूमा आएर एउटा राम्रो बाइङहरू चाहिँ आएको थियो। तर यो दिनको बाइङ चाहिँ बाइङ इन्ड्युस्ड चाहिँ कसरी भएको थियो भनेपछि यो सुदन गुरुङको राजीनामाले गर्दा भएको थियो भनेपछि लेभलहरूलाई चाहिँ रेस्पेक्ट गरिरहेको थियो। त्यसो बेला पनि यही लेभल त्यही सेम लेभलहरूलाई चाहिँ 0.5देखि 0.6को एरियाहरूलाई आज फेरि पनि मार्केटले चाहिँ रेस्पेक्ट गरेको छ है। त्यो लेभलहरूदेखि मार्केटहरूमा एकदम राम्रो रिकभरीहरू चाहिँ देखेको छ। भोल्युम चाहिँ एकदम ड्राई छ है मार्केटमा, फलहरू हुँदाखेरि एकदमै एकदमै लो भोल्युमहरू चाहिँ मार्केटमा देखिरहेको छ। सो यो बाइङ डिमान्ड बाइङ एरिया है, अलिकति डिमान्ड एरियाहरूमा आइरहेको बेला एउटा सानो भोल्युमको पुस है, सानो एउटा इनिसियल ट्रिगर मात्रै गऱ्यो भने पनि मार्केटहरूले राम्रो रिकभरीहरू चाहिँ दिइरहेको छ है। त्यो चाहिँ एउटा गुड कुरा चाहिँ हो। बट कम्प्लिट रिकभरीहरू है एकदमै मार्केट फर्किहाल्यो भन्ने जस्तो आज क्यान्डलहरूबाट चाहिँ भन्न सकिँदैन है। बट यो लेभलहरूमा जुन तरिकाले राम्रो रेस्पोन्ड गरिरहेको छ, राम्रो रियाक्ट गरिरहेको छ मार्केटहरूले, त्योमा चाहिँ हामी पोजिटिभ चाहिँ हुन सक्यो। सो हामीले रियाक्सन चेक गर्नु पनि यही नै हो है। हामीले दुईवटा दुईवटा सिनेरियो कुराहरू गरेको थियौँ। आइदर यही लेभलहरूदेखि नै फर्किने, यसलाई यो लेभललाई के गरेर ब्रेकडाउन गर्छ भनेपछि हामीले एउटा लोवर हाई नै चाहिँ लगभग स्योर बन्छ अनि हामी चाहिँ अलिकति तल नै हेर्छ मार्केटहरू भन्ने कुराहरू चाहिँ गरेको थियो है। सो यही लेभलहरूदेखि रियाक्सनहरू आयो भने चाहिँ हामीले के हेर्न सक्यौँ, यो स्विङ चाहिँ लास्ट हाईलाई कम्बानी लास्ट हाईलाई टेस्ट गर्न जाने है, एउटा हायर हाईको फर्मेसन गर्न सकिने पोसिबिलिटीहरू चाहिँ देख्छौँ एज लङ एज यो लेभलहरू चाहिँ प्रोटेक्ट गर्छ है। तर यो लेभलहरू प्रोटेक्ट गर्न सक्दैन भनेपछि हामीले एउटा न्यू लो नै हेर्छौँ। यो फल एउटा इनिसियल लिनियर फल है, लिनियर फलपछि एउटा राम्रो रिकभरीहरू चाहिँ एउटा तेस्रो लोवर हाई चाहिँ क्रिएट गर्न जाने अनि त्यो पछि हामीले मार्केटमा अलिकति केही समयको लागि चाहिँ हल्का बियरिस नै हुनुपर्छ भन्ने कुराहरू चाहिँ हिजो गरेको थियौँ है। सो अहिलेसम्म चाहिँ रियाक्सन दिनुपर्ने लेभलहरूमा बाइङहरू आउनुपर्ने लेभलहरूमा है बाइङहरू आइरहेको छ। सो अन्टिल एन्ड अनलेस यो लेभलहरू ब्रेकडाउन गर्दैन हामी चाहिँ मार्केटमा केही पोजिटिभ चाहिँ हुन सक्यो। एकदम म्यासिभ ठुलो मुभहरू चाहिँ होइन कि है, त्यति म्यासिभ ठुलो मुभहरू अब नै दिइहाल्छ भनेर यति यही रियाक्सनहरूको बेसिसमा है आज क्यान्डलको बेसिसमा चाहिँ भन्न सकिँदैन। बट केही पोजिटिभ हुन चाहिँ सक्यो, अलिकति भए पनि मार्केटहरू बढेर जान्छ भनेर पोजिटिभ हुन सक्यो यसको रियाक्सनको बेसिसमा। सो फर्दर कुराहरू चाहिँ फलोअप क्यान्डलहरूले नै डिसाइड चाहिँ गर्ने हो है। अहिलेसम्म के पोजिटिभ हुन सक्यो, भएको स्टकहरू राख्न सक्यो। यो लेभलहरूमा आउँछ भनेपछि अब हजुर मेजोरिटी क्यासमा बसिरहनु भएको छ भने सानो एउटा रिस्क चाहिँ लिन सक्यो है। बट म स्टिल पनि क्यास पोर्सनहरू मार्केटहरू स्टिल चेन्ज ट्रेन्डहरू चेन्ज गरिरहेको छैन है। लोवर हाईकै प्याटर्नमा चाहिँ छौँ, लोवर हाई बनाएर झरिरहेको है। स्टिल पनि मार्केटहरू बढिसकेको चाहिँ छैन है, झरिरहेको फेजहरूमा चाहिँ छौँ। केही डिमान्डहरू मार्केटहरूमा पक्कै पनि देखिरहेको छ, बट मार्केट फर्किसकेको चाहिँ छैन है। आज इन्ट्राडेमा चाहिँ मार्केट केही सानो भयो भने रिकभरी चाहिँ दियो, बट कम्प्लिट रिकभरीहरू चाहिँ दिइसकेको छैन है। माथिको लेभलहरूमा एउटा एकदमै राम्रो रिटर्नहरू कमाउँछु भन्ने तरिकाको एकदम राम्रो मुभहरू दिएला भन्ने जस्तो त्यो सिनेरियो चाहिँ मार्केटले अझै पनि देखाइसकेको छैन। सो केही सानो पोर्सनहरूले मार्केटहरूमा ट्रेडहरू लिने है, एकदम स्टक स्पेसिफिक भएर तपाईँले के पोजिसनहरू लिनु खोज्नुहुन्छ भने त्यो ठिक छ है। बट मेरो साइडबाट चाहिँ यसरी पनि एउटा क्यास पोर्सन नै बढी राखेर मार्केटहरूमा बस्दा है, पोर्टफोलियो स्टकभन्दा गोजीमा क्यास चाहिँ अलिकति बढी भएर मार्केटमा बस्दा चाहिँ ठिक चाहिँ देखिन्छ है। म त्यो चाहिँ मेरो पर्सनल ओपिनियन हो है, हजुरलाई पनि त्यही लाग्नुपर्छ भन्ने पनि छैन। म चाहिँ त्यसरी बसिरहेको छु। क्यास चाहिँ धेरै है, अलमोस्ट 70-80% क्यास, अलमोस्ट 20-30% जति मात्रै मार्केटहरूमा चाहिँ इन्जेक्ट गरेर भन्दा त्यतिको चाहिँ स्टकहरू होल्ड गरेर चाहिँ बसिरहेको छु है, सिम्पली भन्नुपर्दा। बट बस्नु मन चाहिँ छैन त्यसरी है। छिटो छिटो मार्केटहरूमा के राम्रो अपर्च्युनिटीहरू क्रिएट गर्छ, राम्रो स्टकहरू देखिन्छ है, स्टकहरू राम्रो प्ले हुन खोज्छ भने चाहिँ फेरि झ्याम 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 लगाउने नै हो त्यो पैसा है, मार्केटबाट एक्जिट गरेर लग्ने त्यस्तो होइन। क्यासमा बस्न कोहीलाई पनि मन हुँदैन, बट मार्केटले अहिलेसम्म बचाइरहेको चाहिँ छ है। सो जति सक्यो छिटो मार्केटहरू सेटअपहरू चेन्ज गर्छ, केही पोजिटिभ देखिने अलि राम्रो नै डिमान्डहरू क्रिएट गर्नु खोज्छ, अलिकति लङ रेन्जहरू खुल्छ है, एकदम माथि जाने देखिन्छ भनेपछि त्यो भएको पैसाहरू फेरि मार्केटहरूमा लगाउने नै हो। त्यसको लागि वेट गरिरहेको छु। अझैसम्म नदेखेको हुनाले चाहिँ झ्याप्प नलगाइरहेको, सानो सानो बाइङहरू सानो सानो एउटा ट्रेडहरूमा खेल्ने है, 5-10%ले खेल्ने त्यो छुट्टै कुरा चाहिँ भयो। र ह्युज पोर्सनहरूमा चाहिँ स्टिल सस्पिसियस चाहिँ छु मार्केटमा है। होपफुल चाहिँ हुन सक्यो, बट अझै पनि अलिकति डाउट चाहिँ छ मार्केटहरूमा है। हेर भोलिको फलोअप क्यान्डलहरू कस्तो बन्छ है। भोलिको फलोअप क्यान्डलहरू एकदम राम्रो भोल्युम, एकदम राम्रो ठुलो क्यान्डलहरू बन्न सक्छ भने चाहिँ एकदम राम्रो है, त्यसले चाहिँ मार्केटहरूमा फेरि पनि इन्जेक्ट गराउन सक्छ है। But as of now wait and watch है। इन्डेक्सको कुरा आज अलिकति इन्डिकेटरहरू हेरौँ है, के भनिरहेको छ। बोलिन्जर ब्रेकडाउन नै छ है, बोलिन्जरमा केही पोजिटिभ हुन सकिँदैन। लास्ट एकदमै म्यासिभ फल, त्यो पछि यही मिडल ब्यान्डसम्मको एउटा रिटेस्ट, फेरि पनि कन्टिन्युस लो, not good है। बोलिन्जर ब्यान्डले चाहिँ स्टिल तल नै आउँछ भनेर चाहिँ इन्डिकेट गरिरहेको छ। म्याक्डीको के छ, म्याक्डीको स्टिल सेल साइड स्टिल पनि भ्यालिड छ है। जुन यो डेली क्यान्डलहरूको सेल साइड चाहिँ यही क्यान्डल यता फल हुँदाखेरिको सेल साइड स्टिल पनि म्याक्डीले पनि हामीले चाहिँ पोजिटिभ हुन चाहिँ सकिरहेको छैन है। यतातिर अलिकति राम्रो राइजर दिएको भए हल्का पोजिटिभ हुन सकिन्थ्यो, बट के थियो हल्का बाइङ दिँदा दिँदै नै फेरि पनि सेल साइड नै बढी डोमिनेन्ट भइरहेको छ, एउटा डाउन ट्रेन्ड नै बढी भ्यालिडेट चाहिँ गरिरहेको छ म्याक्डीले है, not good. आरएसआईको कुराहरू गर्छौँ भनेपछि है, मलाई आरएसआईहरूमा चाहिँ के पनि छैन। आवरलीमा हेर्दाखेरि के डाइभर्जेन्सहरू सानो भयो भने डाइभर्जेन्स चाहिँ देखिरहेको छ, बट हेरौँ यो डाइभर्जेन्सले सानो टाइम फ्रेमहरूमा दिएको डाइभर्जेन्सहरूको स्विङहरू पनि लगभग सानो नै हुन्छ है जेनरली। सो आरएसआईहरूबाट पनि केही सानो स्विङको लागि पोजिटिभ हुन सक्यो, बट त्यो ट्रेडै एउटा ह्युज पोजिसन अन गरेर म्यासिभ मुभ त्यस्तो चाहिँ देखिरहेको छैन है। आरएसआईको मेजर डाइभर्जेन्स चाहिँ कहाँ देखिन्छ त्यस्तो चाहिँ नहोस् है, अलिकति तलतिर आएर यो टाइपको यो लेभलहरूमा आउन सक्यो भने बल्ल अलिकति राम्रो डाइभर्जेन्सहरू चाहिँ देखिने आरएसआईहरूबाट यो तरिकाको है, यो तरिकाको यो सिनेरीहरू क्रिएट हुन खोज्यो भने बल्ल अलिकति म्यासिभ डाइभर्जेन्सहरू चाहिँ यो लेभल र यो लेभलहरूमा देखिन्छ। अनि यता डबल बटम टाइपको है, डबल बटमहरूको प्याटर्नहरू पनि भ्यालिड हुन्छ है। यो पनि हुन सक्ने पोसिबिलिटी चाहिँ छ है। यो डाइभर्जेन्सहरूको भ्यालिडेट गऱ्यो भने बल्ल आइदर यो टार्गेट अर न्यू हाईको टार्गेटहरू सेट गरेर चाहिँ पोजिसनहरू लिने नहोस्, तर है यति धेरै नघटोस्, यो डिमान्डहरूबाट नि एउटा राम्रो रिएक्सनहरू चाहिँ दियोस्। इन्डिकेटर वाइज पनि भयो। हामी एकचोटि टप गेनर भन्छु, हामी टप टर्नओभरहरू कुराहरू गरौँ है। आज रेडीमा राम्रो डिमान्ड चाहिँ थियो है, बट यो लेभलहरूमा अब यसरी एउटा रेन्जहरू क्रिएट गरिरहेको बेला रेन्जभित्र चाहिँ पोजिसनहरू लिन अलिकति रिस्की नै हुन्छ है, जे पनि हुनसक्छ भन्ने तरिकाले आइदर रेन्जको ब्रेकआउट गऱ्यो भनेपछि बल्ल एउटा स्टप लसहरू सेट गरेर पोजिसनहरू लिन सक्यो। बट यसो डाउन ट्रेन्डहरूमा एउटा ब्रेकआउट ट्रेडहरू अलिकति रिस्की चाहिँ हुन्छ है। ब्रेकआउटहरूको नेचरहरू एकदमै रिड गर्नलाई ट्रेडहरू लिन खोजिराख्नु भएको छ भनेपछि है, आइदर तर ब्रेकआउटमा नै हो, इनकेस केही गरेर ट्रेडहरू लिनु मन लाग्छ भनेपछि ब्रेकआउटमा ट्रेडहरू लिने अनि स्टप लसहरू त्यही तरिकाको स्टप लसहरू चाहिँ सेट गर्ने। आरसिएमएल कन्टिन्युस लोवर लोको फर्मेसनहरू चाहिँ गरिरहेको छ है। आरसिएम रिलायन्स स्पिनिङ मिल्स अर्लीमा हेर्दाखेरि झन् एउटा कन्टिन्युस लोवर लोको फर्मेसन केही गरेर यस्तो स्टकहरूमा चाहिँ अलिकति त्यो हेरिरहेको छु म चाहिँ, सेटअपहरू बन्नको वेट गरिरहेको छु है। सेटअपहरू बन्छ भने चाहिँ यिनीहरू यही मार्केटहरूमा डिमान्डहरू नहुँदाखेरि कुनै स्टकहरूमा स्पेसिफिकली डिमान्डहरू जेनेरेट भइरहेको छ भने त्यतातिर चाहिँ यो सानो जुन मैले 10-15% रिस्कहरू भन्ने कुराहरू गरिरहेको छु है, त्यो 10-15% रिस्कहरू मात्रै लिनको लागि चाहिँ यो तरिकाको स्टकहरूमा चाहिँ केही सेटअपहरू चाहिँ खोजिरहेको चाहिँ छु है मैले। अब कुनमा देखेको छु त्यो चाहिँ अहिले नभनौँ है, बट यसैमा अपर्च्युनिटीहरू चाहिँ देखिरहेको छु, खेलिरहेको चाहिँ छैन म अहिले नै। आरसिएमएल यही लोलाई नै है, लास्ट यो यही ग्रिन क्यान्डलको लोलाई प्रोटेक्ट गरेर अझ एक दुईवटा क्यान्डलहरू यतातिर फर्महरू हुन्छ भने चाहिँ केही खेल्न सकियो। एनएचपिसी आज एउटा राम्रो डिमान्डहरू देखिरहेको थियो है। एनएचपिसीमा पनि रेन्ज लास्ट टाइप हो, न्यू हाई है, लास्ट है, यिनीहरूमा हेर्न सकिन्छ। रिस्की हुन्छ है फेरि इन्भेस्टरहरूमा एकदम 1:1मा नै खेल्नुपर्ने हुन्छ। ब्रेकआउट म्यासिभ ब्रेकआउट त्यस्तो भयो, इन्डेक्सले साथ दियो भने त अब ठुलै रेन्जहरू पाइन्छ क्या। यस्तो इन बिट्विन ट्रेडहरू लिन अलिकति गाह्रो त गाह्रो नै हुन्छ, तर यस्तो डिमान्डहरू भएकोमा नि खेल्ने हो है। 0.5 देखि ठ्याक्क फर्केको छ। यो 0.5को लेभललाई नि स्टप लसहरू सेट गरेर यतातिर 305, 303देखि 305को लेभलहरूतिर पाएर यही 0.5 भनेपछि 295को स्टप लसहरू सेट गरेर हेर्न चाहिँ सकिन्छ है। अब तपाईँले खेल्नै मन लागिरहेको छ भनेपछि not bad. एसओएचएलहरूमा चाहिँ एकदम ठुलो स्टक हो, म एकदम डाउटफुल छु है। सेटअपहरू त्यस्तो नराम्रो चाहिँ देखेको छैन, बट डाउटफुल चाहिँ छु म। एकेजेसिएल रेन्जहरू छोडेपछि अरू यतातिर यही बटमहरूतिर 360को रेन्जहरूतिर पाउनुहुन्छ भने यही 360को स्टप लसहरू सेट गरेर है। एसएपिएनएल कन्टिन्युस फल छ, हेरौँ कहाँ गएर रोकिन्छ। यो लेभलहरूमा अलिकति रोकिन सक्ने एउटा लेभलहरूमा चाहिँ आज रोकेको नै हो है। यो जुन रेड क्यान्डलहरू छ होइन, यता बायर सेलरहरूको केही तनाव भएर अनि बायरहरूले जितेको ठाउँहरूमा एकचोटि फेरि पनि बायरहरू आएर बायरहरूले जित्न सक्ने पोसिबिलिटी चाहिँ हुन्छ है। सो यही जुन रेड क्यान्डलको बडी छ है, high wick to low wick, त्यसलाई है, त्यही रेन्जहरूलाई चाहिँ केही एउटा पोटेन्सियल डिमान्डको एरिया भनेर चाहिँ हेर्न त सकिन्छ। यो लेभलहरूमा केही सेटअपहरू बन्न ट्राई गर्छ भने चाहिँ यही रेड क्यान्डलको लो है, यो जुन रेन्जको छ है, यो रेड क्यान्डलको लोलाई चाहिँ स्टप लस सेट गरेर एउटा सानो ट्रेडहरू लिन सकिन्छ। बट अझै एउटा रेड क्यान्डलहरू बने झनै राम्रो है। शिवमहरूमा चाहिँ त्यस ठिकै छ, ठिकै मात्रै है, तर लो न्यू लो रहेछ, त्यो लो रहेछ भन्ने अलिकति राम्रो होइन। के गरेर किनिन्छ भने पनि यो रेन्जहरूमा पो वेट गर्ने हो कि शिवम किन्न खोजिराख्नु भएको छ भनेपछि यहाँ है 640तिर। एचएफआइएन आज एउटा त्यो चाहिँ गरिरहेको छ है, सानो ग्रिन क्यान्डल चाहिँ बनाएको छ। अब यसो ग्रिन क्यान्डलहरू बन्छ भने लिस्ट मात्रै राख्ने है, किन्ने चाहिँ होइन कि वाच लिस्टमा चाहिँ राख्ने। अझ एउटा केही भ्यालिडेसनहरू, अझ केही सेटअपहरूको फर्मेसन है, अझ एउटा क्लियर स्टप लसहरू चाहिँ हेर्ने त्यस्तो देख्यो भने चाहिँ। कोरबल त लास्टमा तन्काएको है, खासै त्यो भएन। एनआरएसीहरू है क्लियर कट बुलिस डाइभर्जेन्सहरू देखिरहेको स्टकहरू चाहिँ छ अहिलेको पोइन्टमा है। एचआरएल एनआरआइसीहरू मैले चाहिँ त्यो गरिरहेको छु है, किनेको चाहिँ छैन है, पोर्टफोलियोमा पनि छैन, बट त्यो के भन्छ एकदमै कसियसली हेरिरहेको स्टकहरू चाहिँ हो है, कन्ट्रोभर्सियल स्टकहरू छ अहिले, एकदमै फियरफुल भएको स्टक पनि हो, सब मान्छे डराइरहेको स्टकहरू। यस्तो यस्तो स्टकहरूमा राम्रो डाइभर्जेन्सहरू चाहिँ देखिरहेको छ। सो यतातिर केही गरेर कुनै पनि दिन राम्रो एउटा डिमान्डहरू देखिन्छ भने चाहिँ त्यो डिमान्ड देखेको दिनमै भ्यालिडेसनहरू धेरै नकुरेर केही फन्डहरू रिस्कहरू लिने प्लानमा चाहिँ छु है म चाहिँ। डाइभर्जेन्सहरू चाहिँ देखिरहेको छु है। अब यो कन्टिन्युस फल भइरह्यो भने चाहिँ यो डाइभर्जेन्स पनि इन्भ्यालिडेट हुन्छ है, फेरि यो आरएसआई पनि घट्दै घट्दै पनि जाने, अझ तल गइदिने चाहिँ त्यस्तो हुन्छ। एज अफ now divergence छ, बट यसरी तल तल जाँदै गयो भने पनि यो लोलाई ब्रेक गर्छ, बट जुन त्यो रेन्ज वाइज चाहिँ डाइभर्जेन्स नै हुन्छ है। फेरि यो जुन फलहरू छ फल वाइज डाइभर्जेन्स नै हुन्छ। सो फर्स्ट एकदम राम्रो क्यान्डल है, सिङ्गल क्यान्डलको भ्यालिडेसन नै गरिरहेको छु। जुन कुनै दिन अगाडि क्यान्डलको हाई ब्रेक गर्ने तरिकाले एउटा राम्रो अगाडि क्यान्डलको इक्जाम्पल कसरी दिउँ तपाईँलाई, अब जस्तै यो क्यान्डलहरू बन्यो है, यो रेड क्यान्डलहरू बन्यो, फलोअपको दिनमा आज कुनै पनि तरिकाले यो हिजोको भोल्युमभन्दा ठुलो भोल्युम र अनि आजको हिजोको यो क्यान्डलहरूको हाई आज क्यान्डलले ब्रेक गरेको भए म चाहिँ केही रिस्कहरू चाहिँ लिन्थेँ है। त्यस्तो ठुलो फन्डहरू चाहिँ रिस्क लिने होइन कि न्यु स्टकहरूमै, बट केही 10% 15% जतिको रिस्कहरू चाहिँ लिन्थेँ यो आरएसआई र प्राइस एक्सनको त्योमा है, सेटअपहरूको कारणहरूले गर्दा जुन कुनै दिन अगाडिको क्यान्डलहरूलाई सेकेन्ड डे है, आज क्लोजिङलाई भोलिको ट्रेडिङ डेको क्यान्डलले चाहिँ हाई ब्रेक गर्छ र आजको भन्दा भोलि भोल्युम बढी आउँछ भने चाहिँ त्यता रिस्कहरू लिने प्लान चाहिँ छ। हेरौँ, एचआरएल एनआरसी दुइटैमा लागु हुन्छ है फेरि यो कुराहरू। ल हामी चाहिँ हाम्रो युट्युबको कमेन्ट सेक्सनतिर जाउँ है। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नु है। आजबाट चाहिँ कमेन्टहरू पढौँ। लस जति भयो भने तपाईँको आवाज सुन्दा छुट्टै स्ट्रेस फ्री भयो जस्तो चाहिँ हुन्छ। सो मैले मिलेसम्म त रेगुलर हुन्छ। अभिजित लम्साल है, हेर्दै रीति नै पो लाग्यो पोर्टफोलियो, रितिँदैन पोर्टफोलियो, रितिँदैन है। तर हातमा क्यास चाहिँ जहिले पनि हुनुपर्छ है। मार्केटमा तपाईँ बुलिस बढी हुनुहुन्छ है, एकदमै बुलिस तरिकाले हेरिराख्नु भएको छ भने यसै क्यास पोर्सन कम राख्नु, स्टकको पोर्सनहरू बढी राख्नु है। त्यो मार्केटहरूको जुन ट्रेन्डहरू छ त्यही ट्रेन्ड अनुसारले तपाईँ क्यास टु स्टकको पोर्सनहरू चाहिँ मिलाउने हो कि। मैले आफ्नो त्यो मेम्बरहरू सबैको मिलाउने है, मैले आफ्नै क्लाइन्टहरूको सबैको गर्दैन भनेको यही हो है। मार्केट ट्रेन्ड अनुसारले क्या त्यो फन्ड म्यानेजमेन्टहरू चाहिँ त्यही तरिकाले गर्ने है ट्रेन्ड। अब अहिले मार्केटहरू घटिरहेको छ है, हल्का पनि डाउन ट्रेन्डमा नै छ, के गरेर पोजिटिभ देखिरहेको छैन भनेपछि स्टकको पोर्सनहरू एकदम कम राख्ने कि क्यासको पोर्सनहरू एकदम धेरै राख्ने है। यो तरिकाले चाहिँ आफ्नो त्यो फन्ड म्यानेजमेन्टहरू चाहिँ मिलाइराख्नुपर्ने हुन्छ। त्यसरी चाहिँ केही पनि हुँदैन है, घट्दाखेरि पनि चिल हुन्छ, बढ्दाखेरि पनि चिल हुन्छ। भिडियो बनाउने मित्रले आफ्नो अनुमान मिलेको छ कि छैन त्यसपछि चासो दिएर मात्र बनाए राम्रो, सबै चासो दिएर नै बनाउने हो है भिडियो। ठिक भन्नुभयो हजुरले, अस्ति होटल फरेस्ट टपमा बेचेर बसेको चुप लागेर अरू एभरेज गर्ने बेला भएको पनि छैन। आइपिओहरू पढ्नेहरूलाई त एसआइपी स्क्याम भन्दैछ नि त मार्केटतिर, के लाग्छ हजुरलाई? मैले चाहिँ एसआइपी कहिले पनि राम्रो मानेन है। जुन दिनबाट इन्ट्रोड्युस भएको मार्केटहरूमा मैले चाहिँ कहिले पनि राम्रो मानेन। मैले खास एकदम लङ फर्मको भिडियो पनि बनाउनु ट्राई गरेको है एसआइपीमा, बट के टेक्निकल प्रब्लमहरूले गर्दा बनाएको नै होइन है। मलाई कतिले सोध्छ, मैले कोहीलाई पनि नगर्नु नै एसआइपी भन्छु है। अझ यो क्यापिटलहरू वाइज है यिनीहरू, म चाहिँ एसआइपी कम्प्लिटली विरुद्ध हो। कमिसन, एक्जिट ट्याक्स है, यिनीहरू के के हुन्छ के के हुन्छ, उनीहरूको म्यानेजमेन्ट फिजहरू यो गर्दा गर्दा तपाईँले अब एसआइपी भनेकै लङ टर्मको लागि हो र लङ टर्ममा तपाईँले रिटर्नभन्दा बढी त तपाईँले कमिसनहरू तिरिरहेको हुन्छ है। अब के भन्ने, एक्जिट फिजहरू तिरिरहेको हुन्छ, म्यानेजमेन्ट फीहरू तिरिरहेको हुन्छ। पुरा आफै है जति सेभिङहरू हुन्छ आफै टिएमएस खोल्ने, कमर्सियल ब्याङ्कहरू किन्दै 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 नै जानु है। मार्केटहरूलाई बिट 20 वर्ष 25 वर्ष टाइम फ्रेमहरू सेट गर्दाखेरि अलमोस्ट 95% एसआइपीहरूले मार्केटलाई बिट गर्दैन, मार्केटभन्दा कमै रिटर्न हुन्छ। एसएमजिसीको इन्ट्रीमा एसएमजिसी मोमेन्टम छैन है। अब त्यो एसेन्डिङ ट्रायङ्गल भन्ने हो है, बट मोमेन्टमको पछि लाग्ने हो नि त, किनेर के गर्ने, रिटर्नहरूको लागि किन्ने हो। अब यतैतिर देखेको थियो तर फन्डहरू यत्रोसम्म अड्डिन्थ्यो है, त्यो पनि बिग्रियो नि त। सो मोमेन्टमहरू आएपछि हेर्ने, रेगुलर भिडियो बनाउनु पऱ्यो। हस् हुन्छ, बजारलाई साउन महिना चाहियो। एसएमएचएलको एनालिसिस 518को डब्लुसी छ, अलिकति चाहिँ मोमेन्टम छैन है एसएमएचएलमा पनि, हल्का मोमेन्टम लुज गरिरहेको नै स्टकहरू चाहिँ छ है। बट घट्दाखेरि मार्केट घट्दाखेरि घट्न मानिरहेको छैन, सो केही ठिक हुन्छ कि मोमेन्टम चाहिँ छैन, बेच्ने चाहिँ होइन है, होल्ड गर्न चाहिँ सक्यो। ग्याम्लिङ जस्तै भइसक्यो नेपाल सेयर मार्केट, अब नेप्से नै ब्यान गर्नुपर्छ, त्यसो चाहिँ होइन फेरि है। T+0 र स्टप लस राख्न मिल्ने भए पो खेल्नु आउँछ थियो है। सरको भिडियो सेयर मार्केट उत्साही उस्तै उस्तै भयो। प्योर जीको बारेमा, प्योर अहिले जेन्जी स्टकहरू खासै प्ले हुन सकिरहेको छैन। एसएसएचएल होल्ड नै गर्दा ठिक है अहिलेको पोइन्टभन्दा, यो पोइन्टमा होल्ड गर्दा ठिक। यतातिर अस्ति हामी एक्जिट हुँदाखेरि त यता एसएसएचएल पनि एक्जिट नै भएको है, यतातिरको यो राइजरमा, रिकभरीको राइजरमा, त्यो पछि एन्ट्री गरेको छैन। अब यतातिर न्युट्रल नै छ, केही पनि डिसिसनहरू नै लिन सकिँदैन यो पोइन्टमा। Waiting for long time, thank you love ब्रेकको लागि thank you. TTL Gen Z स्टकहरूको सबैमा अस्ति मैले लास्ट भिडियोमा पनि भनेको थिएँ है, हिजोको नै कि लास्ट अपलोड गर्दाखेरि भिडियो कन्टिन्यू लोवर हाई नै बनिरहेको छ, लोवर लो नै बनिरहेको छ है। जेन्जी स्टकहरू अलमोस्ट सबै टिटिएल, प्योर, बिएससिएल, सानबी, हिमस्टारहरू है, सो सबैमा रिकभरीहरू जाँदाखेरि चाहिँ के क्यासहरू म्यानेज गर्दा नै बेटर भन्ने कुराहरू चाहिँ गरेको थिएँ मैले है। आफै पनि जेन्जी स्टकहरूमा अलिअलि खेलेको थियो। यो एसएपिएनएल, एसएआइएलहरू पनि सबै रिकभरीहरूमा एक्जिट नै बढी प्रायोरिटी चाहिँ दिनु भनेर। सो त्यही नै हो, अझै पनि घट्यो भने रिकभरीहरू राम्रो दियो, रिकभरीहरूमा लगभग कस्टमा नै एक्जिट गर्ने मौका पनि दियो, त्यो पछि कन्टिन्युस फल नै छ। एसकेएचएल के गर्ने, आइपिओहरू चाहिँ लगभग यो फर्स्ट सप्लाई आउने दिन बेच्ने नै हो। Am I wrong, SHL will not come below 300। 300मा म फेरि थप्छु, है। आउँदै आउँदैन भन्ने चाहिँ होइन, बट 300 एउटा मेरो लागि एसएचएलको एउटा एकदम राम्रो प्राइस चाहिँ हो। फ्रम झापा इनर्जी एकचोटि हेर्छु। झापा यस्तो यो तन्किरहेको छ नि त है, तन्किरहेको बेला सबै फाल्ने नै हो। एकेपिएल बाई गर्न सकिन्छ हुन्छ। एचएफआइएन 15 1400मा बाई गरेर भने एकदम रिस्की स्टक हो है, विदाउट सेटअप नै हेर्नुपर्ने चाहिँ हुन्छ। बट अब 1400 आमामा कहाँ किनेको यहाँ चाहिँ राम्रो बाई चाहिँ होइन है। अब डुब्नु नै भयो, अब यो प्राइसहरू जाँदै जाँदैन चाहिँ भन्न सकिँदैन है, बट राम्रो बाई चाहिँ होइन, त्यो ठाउँहरूमा बाई चाहिँ गर्नु हुँदैन है। एसएमएसएल र प्रभुको अवस्था के छ? दुइटै ठिकै छ। जिएफएल कस्तो होला? राम्रो छ, 500 लेभलहरूतिर जिएफएल राम्रो नै हो। एचएफआई आज चाहिँ रिभर्सल भएको के रिभर्सल तरिका क्यान्डलहरू चाहिँ बनेको छ है, कन्टिन्युस फलको फल भइराख्ने होइन, फलोअप क्यान्डलहरूले अब आजकोले भ्यालिडेट गर्छ कि नै भन्ने हो। एचएमएनएल 1753 डब्लुसी छ सर, गाह्रो छ है। त्यही अघि मैले कुरा गरेँ त्यही नै हो। केकेएससी होल्डर सेल राख्दा पनि हुन्छ। एचआरएलको कुरा भइसक्यो, एचआरएल र एनआरएससीको सिएमआई अघि मैले भने अपर्च्युनिटीहरू देखिसकेको चाहिँ छैन, बट खोजिरहेको चाहिँ छु है, खेल्न ट्राई चाहिँ गरिरहेको छु। हावा एकदम हावा है घरिमा। बिएचएलको एकचोटि हेरौँ, बिएचएलहरू के छ? सबै लोवर हाई नै बनिरहेको छ कि त्यो चाहिँ नराम्रो है। अब लोवर हाईलाई अब यो लोलाई नै ब्रेक गरेर लोवर लो नै बन्छ भनेपछि चाहिँ बन्नु भएन है, बन्छ भने नि भन्दा पनि। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई लास्टसम्म भिडियो जसले हेरिदिनु भयो है, भिडियो क्लिक गरिदिनु भयो, अहिलेसम्म भिडियो हेरिदिरहेकोमा सबैलाई धेरै धेरै धन्यवाद। आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।